नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 10 को साइन्सको एमोनियाको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी सम ग्यासेस, केही ग्यासहरूको एमोनियाको बारेमा अध्ययन गर्न गइराखेका छौँ। आजको कक्षामा हामी इन्ट्रोडक्सनको बारेमा हेर्छौँ। दोस्रो, ल्याबोरेटरी प्रिपरेसनको बारेमा हेर्छौँ। तेस्रो, प्रपर्टिजको बारेमा हेर्छौँ। प्रपर्टिजमा फिजिकल एन्ड केमिकल प्रपर्टिजको बारेमा हेर्छौँ र चौथो, युजेसको बारेमा हेर्छौँ। एमोनियाको इन्ट्रोडक्सनको कुरा गर्दा एमोनियाको मोलिकुलर फर्मुला रहेको छ NH3 भन्नाले यसमा एउटा नाइट्रोजन र तीनवटा हाइड्रोजन मिलेर बनेको हुन्छ। यसको मोलिकुलर वेट भन्नाले एमोनियामा रहेको प्रत्येक एटम्सहरूको एटोमिक वेटहरूलाई जोडेर हामीले मोलिकुलर वेट निकाल्न सक्छौँ। अब एमोनियामा एउटा नाइट्रोजन र तीनवटा हाइड्रोजन मिलेर बनेको हुन्छ भए नाइट्रोजन यसरी नाइट्रोजन प्लस 3 हाइड्रोजन, नाइट्रोजनको एउटा एटम र हाइड्रोजनको तीनवटा एटमहरू मिलेर बनेको हुन्छ र नाइट्रोजनको एटोमिक वेट रहेको छ 14 AMU। त्यसैगरी हाइड्रोजनको एटोमिक वेट रहेको छ 1 AMU। अब यसलाई जोड्दाखेरि हामीले 17 AMU पाउँदछौँ। यसरी हामी एमोनियाको मोलिकुलर वेट निकाल्न सक्दछौँ। एमोनियालाई लेभोइजरले पहिलो पटक ल्याबमा बनाएका थिए। उनले क्याल्सियम हाइड्रोक्साइड र एमोनियम क्लोराइडलाई रियाक्ट गरेर त्यसलाई हिट गरेर त्यसलाई तताएर एमोनिया ग्यास निकालेका थिए। र एमोनियाको कुरा गर्दा एमोनिया हाइली सल्युबल हुन्छ, पानीमा एकदमै घुलनशील हुन्छ, हाइली सल्युबल। यी हुन् एमोनियाका इन्ट्रोडक्सनको बारेमा। अब हामी ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया ग्यासतिर लाग्छौँ। एमोनिया ग्यासलाई प्रयोगशालामा बनाउने विधिहरूको बारेमा हेर्छौँ। यो ल्याबोरेटरी प्रिपरेसन जुन रहेको छ यो परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण टपिक हो। यसलाई एकदम राम्ररी अध्ययन गर्नुहोला। ल्याबोरेटरी प्रिपरेसन अफ एमोनिया ग्यासको कुरा गर्दा अब यसमा के के सामानहरू प्रयोग गरिन्छ र त्यो सामानहरूलाई कसरी जडान गरिन्छ त त्यो बारेमा पहिले हेरौँ, चित्रसहित हेरौँ। यसरी एमोनिया ग्यासलाई ल्याबमा प्रिपेयर गर्नको लागि यी सामानहरू चाहिन्छ र यसरी जडान गरिन्छ र यी सामानहरू के के हुन् त र यसमा के के केमिकल्सहरू प्रयोग गरिन्छ त्यो बारेमा हेरौँ। पहिले यो फिगर मैले जुन बनाएको हो, फिगर रहेको छ laboratory preparation of ammonia gas र यसमा जडान गरिएका सामानहरू के के हुन् त भन्दा यो रहेको छ hard glass test tube, burner, यसलाई हामी स्ट्यान्ड भन्छौँ। यो रहेको छ ग्यास जार स्ट्यान्ड, यो रहेको छ लाइम टावर, यसमा क्याल्सियम अक्साइड लाइम राखिएको हुन्छ, क्याल्सियम अक्साइड। रहेको छ डेलिभरी ट्युब र यसमा प्रयोग भएको जुन केमिकल छ ती केमिकलहरू के के हुन् भन्दा यो केमिकल रहेको छ एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइडको मिश्रण। यसरी सामानहरू र केमिकल्सहरू राखिएको छ र यो जडान गर्नको लागि हामीले के के कुरा ध्यान दिनुपर्छ भन्दा पहिले त यो जुन एपरेटस छ सामानहरू एयर टाइट हुनु पर्यो, हावा नछिर्ने किसिमले जडान गर्नु पर्यो। त्यसको साथसाथै यो हार्ड ग्लास टेस्ट ट्युब जुन छ यो अलिकति थल्केको हुनु पर्यो।
त्यसैगरी यहाँ लाइम टावर प्रयोग गर्नु पर्यो र अर्को ग्यास जार जुन प्रयोग गरिएको छ त्यो ग्यास जार हामीले उल्टो गरेर राख्नु पर्यो, किनभने एमोनिया ग्यास भनेको लाइटर ग्यास, हलुङ्गो ग्यास भएको कारणले गर्दाखेरि यसलाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर यसरी उल्टो पारेर राखिएको जुन मेथड छ त्यसलाई हामी डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर भनेर भन्छौँ। यस किसिमले राख्नु पर्यो। त्यस पछाडि हामी जुन यो एमोनियम क्लोराइड र calcium hydroxide hard glass test ट्युबमा राखिसके पछाडि डेलिभरी ट्युब फिट गरेर लाइम टावरमा फिट गरेको हुनु पर्यो। बर्नर हामीले प्रयोग गरेको बर्नर जुन छ त्यो ताप हिट बिस्तारै यो मिक्सरलाई बिस्तारै हिट गर्नु पर्यो, एकैचोटि धेरै हिट पनि गर्नु भएन। अब यसलाई किन हार्ड ग्लास टेस्ट ट्युबलाई यहाँ इन्क्लाइन ढल्केको राखिएको हो भन्दाखेरि यहाँ हिट गर्दाखेरि यसरी तताउँदाखेरि यहाँ पानी बन्न सक्छ र पानी बन्दाखेरि यदि यसलाई सिधै राखेको भएदेखि यो पानी यतातिर यो एन्डतिर नै जम्मा हुन्थ्यो र तातो र चिसोले गर्दाखेरि हार्ड ग्लास टेस्ट ट्युब जुन छ यो पड्किने, यो चड्किने, यो फुट्ने सम्भावना हुन्थ्यो। त्यो कारणले गर्दाखेरि यसलाई इन्क्लाइन राखिएको छ, ढल्काएर राखिएको छ र पानी जमेको सबै यो साइडतिर चाहिँ पानी जम्मा हुन्छ, जसले गर्दाखेरि टेस्ट ट्युब फुट्न दिँदैन, क्र्याक हुन दिँदैन। त्यस पछाडि यो बिस्तारै हिट गरिसकेपछि यहाँ एमोनिया ग्यास जुन प्रिपेयर्ड हुन्छ, यो बनेको एमोनिया ग्यास यहाँबाट एमोनिया ग्यास यो पाइपबाट यहाँ जाँदछ र यहाँबाट गइसके पछाडि यो लाइम टावर यहाँ जाँदछ र लाइम टावरमा भएको क्याल्सियम अक्साइड जुन छ CaO, calcium अक्साइडले एमोनियामा यदि भिजेको छ भए, त्यसमा मोइस्चर छ भए यो क्याल्सियम अक्साइडले त्यो मोइस्चरलाई सोच्दछ, एब्जर्ब गर्दछ र यहाँ बनेको र बिस्तारै यो एमोनिया जुन यहाँ कलेक्ट हुन्छ त्यो एमोनिया ड्राई एमोनिया, सुक्खा एमोनिया ग्यास चाहिँ ग्यास जारमा यसरी हामीले कलेक्ट गर्न, जम्मा गर्न सक्छौँ। अब ल्याब प्रिपरेसनको केमिकल इक्वेसन्समा के के रियाक्टेन्ट्स र के के प्रडक्टहरू बनेका छन् त्यो हेरौँ। एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड यी दुई रियाक्टेन्ट्सहरू हुन्। यी दुईलाई, यी दुईका मिक्सचर यसलाई 2:1 रेसियोमा राख्नुपर्ने हुन्छ र यिनीहरूलाई तताउँदा बन्ने प्रडक्ट भनेको एमोनिया ग्यास बन्ने नै भयो। क्याल्सियम क्लोराइड र वाटर, पानी बन्दछ। यी हुन् प्रडक्ट्सहरू। अब यो इक्वेसन ब्यालेन्स गर्नु पर्यो। अब यसमा हेर्नुहोस् त, क्लोराइडको नम्बर अफ एटम्स यहाँ 2 रहेको छ, तर रियाक्टेन्ट साइडमा क्लोरिनको नम्बर अफ एटम रहेको छ 1। अब यसलाई ब्यालेन्स गर्नको लागि एमोनियम क्लोराइडमा तपाईँले 2ले मल्टिप्लाई गर्नुहोस्। यसो गर्दाखेरि यहाँ हेर्नुहोस्, नाइट्रोजन पनि 2ले बढेको छ, तर प्रडक्ट साइडमा नाइट्रोजन जम्मा एउटा मात्र छ। अब यसलाई तपाईँले दुईटा बनाउनको लागि के गर्नुपर्ने हुन्छ त, 2ले गुणन गर्नु पर्यो। यसो गर्दा यहाँ रियाक्टेन्ट साइडमा हाइड्रोजनको नम्बर हेर्नुहोस् त, हाइड्रोजन यहाँ 4 2 जा 8 र यहाँ कतिवटा छ, दुईटा छ, भनेपछि यहाँ 8 + 2 10वटा भयो। तर प्रडक्ट साइडमा हाइड्रोजनको सङ्ख्या हेर्नुहोस् त, 3 × 2 यहाँ 6 रहेको छ, तर यहाँ 2 रहेको छ। अब हाइड्रोजन यहाँ कतिवटा भयो त, 8वटा मात्र भयो। यसलाई 10 बनाउनको लागि वाटरको अगाडि तपाईँले 2ले गुणन गर्नुहोस्। यसो गर्दाखेरि यो केमिकल इक्वेसन ब्यालेन्स हुन्छ। तपाईँले ल्याबोरेटरी प्रिपरेसनको चित्र बनाइसकेपछि जहिले पनि केमिकल इक्वेसन लेख्न नबिर्सिनुहोला। केमिकल इक्वेसन ब्यालेन्स पनि गर्नुपर्दछ। अब यसमा एमोनिया ग्यास प्रिपेयर भयो कि भएन, बन्यो कि बनेन भन्ने टेस्ट गर्न खोज्नुभयो भने पहिले त एमोनिया ग्यास बनिसकेपछि एकदमै गनाउने पन्जेन्ट स्मेल आउँछ, त्योबाट पनि हामीले सजिलै थाहा पाउँछौँ एमोनिया बन्यो भनेर। र अर्को टेस्टमा एमोनिया भरिएको ग्यास जारमा तपाईले रेड लिटमस पेपर, भिजेको रेड लिटमस पेपर ग्यास जारको मुखमा तपाईले राख्नुभयो भने पछि तपाईले त्यो जुन लिटमस पेपर रहेको छ त्यसको कलर तपाईले ब्लू, निलो पाउनुहुनेछ, किनभने एमोनिया ग्यास जुन छ, एमोनिया ग्यास यो भिजेको लिटमस पेपरमा त्यहाँबाट त्यो एमोनियम हाइड्रोक्साइड बन्दछ, एमोनियम हाइड्रोक्साइड। र यो एमोनियम हाइड्रोक्साइड भनेको बेस हो र बेसले यसरी रेड लिटमस पेपरलाई केमा चेन्ज गर्छ त, परिवर्तन गर्छ, रेड ब्लूमा परिवर्तन गर्दछ। बेसमा रेड लिटमस पेपर राख्दाखेरि रेड लिटमस पेपर ब्लूमा परिणत हुन्छ। यो टेस्टको बारेमा भयो। अब एमोनिया ग्यासको प्रपर्टिजहरू के के छन् त, त्यसको फिजिकल प्रपर्टिज र केमिकल प्रपर्टिजहरू के के छन् त त्यो बारेमा हेरौँ। यसको फिजिकल प्रपर्टिजमा एमोनिया ग्यास कलरलेस हुन्छ, तर यसको स्मेल जुन छ त्यो पन्जेन्ट स्मेल दिन्छ, एकदमै गनाउने खालको स्मेल दिएको हुन्छ, जसले गर्दाखेरि आँखाबाट आँसु आउने खालको स्मेल पनि यसले दिने गर्दछ। त्यसैगरी यो ग्यास वाटरमा, पानीमा हाइली सलुबल हुन्छ, एकदमै घुलनशील ग्यास हो, हाइली सलुबल पानीमा। त्यसैगरी यो ग्यास जुन छ यो हावाभन्दा हलुङ्गो हुन्छ, लाइटर ग्यास हो। हावाभन्दा हलुङ्गो भएको कारणले गर्दाखेरि यसलाई हामीले कलेक्ट गर्नको लागि यसलाई हामीले एमोनिया ग्यास हामीले बनाउँदाखेरि downward displacement of air, gas जारलाई उल्टो पारेर हामीले यसलाई कलेक्ट गर्छौँ। एमोनिया ग्यासको नेचर भनेको बेसिक हुन्छ। यो बेसिक नेचर भएको कारणले एमोनिया ग्यास बनिसकेपछि त्यो एमोनिया ग्यासको भरिएको ग्यास जारमा रेड लिटमस पेपर अगाडि ल्याउँदाखेरि त्यो रेड लिटमस पेपरलाई, रातो लिटमस पेपरलाई निलो रङमा परिणत गर्दछ, किनभने यो बेसिक नेचरको छ। एमोनिया ग्यास भनेको कम्बस्टिबल ग्यास पनि होइन, नन कम्बस्टिबल। त्यसैगरी यसले नन कम्बस्टिबल भनेको आफू पनि बल्दैन र अरू बल्नको लागि पनि मद्दत गर्दैन, नन सपोर्टर अफ कम्बसन। र यो एमोनिया ग्यासलाई सलिड स्टेटमा चेन्ज गर्नको लागि यो -78 डिग्री सेल्सियसमा यो सलिडिफाई हुन्छ भन्नाले यो सलिड स्टेटमा परिवर्तन हुन्छ भए यसलाई लिक्विड स्टेटमा सलिडिफाइज र लिक्विड स्टेटमा लग्नको लागि यसलाई -33.4 डिग्री सेल्सियससम्म यसलाई कुल गर्नु पर्दछ, चिस्याउनु पर्दछ अनि यो लिक्विफाइज हुन्छ। लिक्विफाइज मतलब लिक्विड स्टेटमा यो परिवर्तन हुन्छ। यी हुन् फिजिकल प्रपर्टिजका बारेमा। अब हामी एमोनिया ग्यासका केमिकल प्रपर्टिजहरू के के छन् त त्यो बारेमा हेरौँ। पानीसँग रियाक्सन गर्दा एमोनिया ग्यासले कस्तो प्रडक्ट दिन्छ भन्दा NH3 plus H2O gives NH4OH। पानीसँग प्रतिक्रिया गर्दा एमोनिया ग्यास NH3, ammonia ग्यासको मोलिकुलर फर्मुला NH3, पानी H2O र यसले दिने प्रडक्ट भनेको NH4OH। यसलाई हामी एमोनियम हाइड्रोक्साइड भन्छौँ। पानीसँग प्रतिक्रिया गर्दा यसले एमोनियम हाइड्रोक्साइड दिन्छ र यसमा हेर्नुहोस् यो प्रडक्ट साइड र यहाँ रियाक्टेन्ट साइड र प्रडक्ट साइडमा नम्बर अफ एटम्स जुन छ नाइट्रोजन र हाइड्रोजन र अक्सिजनको तिनैवटाको इक्वल छ, बराबर छ। यसलाई हामी ब्यालेन्स गर्नु पर्दैन, यो पहिले नै ब्यालेन्स छ। अब एसिड्सहरू जस्तै hydrochloric acid, sulphuric acid, nitric एसिडसँग प्रतिक्रिया गर्दा एमोनिया ग्यासले के कस्तो प्रडक्टहरू दिन्छ त भन्दा NH3 plus HCl एमोनियम क्लोराइड NH3 ले हाइड्रोक्लोरिक एसिड HCl मतलब हाइड्रोक्लोरिक एसिडसँग प्रतिक्रिया गर्दा यसले एमोनियम क्लोराइड दिन्छ NH4Cl। त्यसैगरी NH3 ले H2SO4 सँग प्रतिक्रिया गर्दा NH4 whole 2 SO4 दिन्छ। भन्नाले एमोनियाले H2SO4 मतलब सल्फरिक एसिडसँग प्रतिक्रिया गर्दा यसले एमोनियम सल्फेट दिन्छ। त्यसको फर्मुला रहेको छ NH4 whole 2 SO4। अब हेर्नुहोस् त, यहाँ यो रियाक्सन, यो इक्वेसन ब्यालेन्स छैन। यसलाई ब्यालेन्स गर्नको लागि यहाँ नाइट्रोजन यहाँ दुईटा रहेको छ, तर रियाक्टेन्ट साइडमा नाइट्रोजन जम्मा एउटा छ। अब यसलाई ब्यालेन्स गर्नको लागि तपाईँले एमोनियाको अगाडि दुईले मल्टिप्लाई गर्नुहोस्। यसो गर्दाखेरि नाइट्रोजन पनि ब्यालेन्स हुन्छ र हाइड्रोजन पनि हेर्नुहोस् 3 2 यहाँ 6 र हाइड्रोजन यहाँ 2, 8वटा भयो। रियाक्टेन्ट साइडमा 6 + 2 8 र त्यसै गरी प्रडक्ट साइडमा पनि 4 × 2 कतिवटा भयो त 8वटा भयो। यसरी ब्यालेन्स गर्न सकिन्छ। अब विभिन्न एसिड्सहरूसँग एमोनियम हाइड्रोक्साइडको रियाक्सन कस्तो हुन्छ त भन्दा, जस्तै एसिडहरू एउटा लिनुहोस्, यसमा HCl hydrochloric acid लिँदा NH4Cl plus H2O बन्दछ, एमोनियम क्लोराइड र वाटर बन्दछ। अब यो रियाक्सनमा पनि ब्यालेन्स छ कि छैन भनेर हेर्दा हेर्नुहोस् त, नाइट्रोजन एउटा, यहाँ पनि एउटा, हाइड्रोजन कतिवटा छ त प्रडक्ट रियाक्टेन्ट साइडमा भन्दा 4 + 1 5 र यसमा पनि 4 + 2 गर्दाखेरि 6वटा रहेको छ। हाइड्रोजन कतिवटा छ हेर्दा हेर्नुहोस् त, यहाँ 4 + 1 + 1 गर्दा 6वटा र यहाँ पनि 4 + 2 गर्दा 6वटा, क्लोरिन एउटा र प्रडक्ट साइडमा पनि एउटा, अक्सिजन एउटा र प्रडक्ट साइडमा पनि एउटा। यसमा यो रियाक्सन, यो इक्वेसन पहिले नै ब्यालेन्स रहेको छ। त्यसै गरी अर्को एसिडसँग अब नाइट्रिक एसिडसँगको रियाक्सन हेरौँ। एमोनियम हाइड्रोक्साइडले नाइट्रिक एसिड HNO3 सँग रियाक्ट गर्दा यसले एमोनियम नाइट्रेट NH4NO3 र H2O पानी बनाउँदछ र यो रियाक्सन पनि पहिले नै ब्यालेन्स रहेको छ। सबैभन्दा अर्को एउटा हेभर्स सिन्थेसिस भन्ने रियाक्सन रहेको छ। यो एमोनिया ग्यासलाई इन्डस्ट्रिजहरूमा, फ्याक्ट्रिजहरूमा धेरै एमाउन्टमा, धेरै क्वान्टिटीमा हामीले बनाउनु पर्दाखेरि कसरी एमोनिया ग्यास बनाइन्छ भन्ने प्रोसेसलाई हामी हेबर्स सिन्थेसिस भनेर भन्छौँ। र यसमा नाइट्रोजन र हाइड्रोजन ग्यासलाई 3:1 रेसियोमा मिक्स गरिन्छ र फेभरेबल कन्डिसन्सहरू के के छन् त्यो अहिले कन्डिसन्सहरू, विभिन्न कन्डिसन्सहरूमा यो एमोनिया ग्यास बनाइन्छ। र यसलाई पहिले ब्यालेन्स नै गरौँ। ब्यालेन्स गर्दा नाइट्रोजन यहाँ दुईटा रहेको छ, प्रडक्टमा एउटा छ भन्दाखेरि दुईले गुणन गर्नुहोस्। हाइड्रोजन यहाँ छवटा रहेको छ, यहाँ दुई रहेको छ भए तिनले गुणन गर्नुहोस्। अब यसमा कन्डिसन्सहरू के के कन्डिसन्सहरू छन् त भन्दा पहिलो टेम्परेचर, यो हेबर सिन्थेसिसको लागि तापक्रम 500 डिग्री सेल्सियसमा यो नाइट्रोजन र हाइड्रोजनलाई तताउनु पर्दछ। त्यसै गरी यसमा 200 देखि 900 ATM atmospheric pressure apply गर्नुपर्नेछ, राख्नुपर्नेछ र यसमा आइरन क्याटलिस्टको रूपमा राख्नुपर्छ। क्याटलिस्ट भन्नाले त्यस्तो केमिकल सब्सटेन्स हो जसले रेट अफ रियाक्सनलाई बढाउने या घटाउने काम गर्दछ र क्याटलिस्टको काम पनि अझ राम्रो बनाउनको लागि MO भन्नाले मोलिब्डेनम राखिन्छ र यो मोलिब्डेनमलाई हामी प्रोमोटर भनेर भन्छौँ। यसरी हेबर सिन्थेसिसका यी कन्डिसन्सहरू, यो कन्डिसन्समा यो एमोनिया ग्यास धेरै मात्रामा बनाउन सकिन्छ।
यी हुन् केमिकल प्रपर्टिजहरूको बारेमा। अब हामी यसको युजेसहरू के के छन् त? हजुर, एमोनिया ग्यासका युजेसहरू के के छन् भन्दा एमोनिया ग्यास केमिकल फर्टिलाइजर्स जस्तै ammonium sulphate, ammonium phosphate, urea मलहरू बनाउनको लागि एमोनिया ग्यास प्रयोग गरिन्छ। त्यसैगरी एमोनिया ग्यासलाई क्लिन्जिङ एजेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। एकदमै ग्रिजहरू या ओइल्सहरू, चिल्लो पदार्थहरू लाई सजिलै हटाउनको लागि पनि एमोनिया ग्यासलाई क्लिन्जिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसै गरी यसलाई ब्लू प्रिन्ट म्याप्सहरू बनाउन सकिन्छ यसबाट। एमोनिया ग्यासलाई रेफ्रिजरेन्टको रूपमा पनि, कुलिङ एजेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको सल्टहरू जुन छ त्यसलाई मेडिसिन्सहरू बनाउनको लागि पनि प्रयोगमा ल्याउन सकिन्छ, जस्तै एमोनियम क्लोराइड, एमोनियम कार्बोनेटबाट मेडिसिन्सहरू बनाउन सकिन्छ। वासिङ सोडाहरू बनाउनको लागि पनि वासिङ सोडा, सोडियम कार्बोनेट जुन छ Na2CO3, washing soda बनाउनको लागि पनि एमोनिया ग्यास प्रयोगमा ल्याउन सकिन्छ। र अन्त्यमा यो लेबोरेटरी रिएजेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यी हुन् युजेसहरूको बारेमा। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, प्रयोगशालामा एमोनिया ग्यास बनाउने विधि सचित्र वर्णन गर्नुहोस् र यसमा तपाईले केमिकल इक्वेसन पनि लेख्नुहोस्। दोस्रो, एमोनिया ग्यासका केही फिजिकल र केमिकल प्रपर्टिज लेख्नुहोस्। र तेस्रो, एमोनिया ग्यासका केही युजेस लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।